लपक्क पाकिरहेछ। ल म चाहिँ रेडी भइसकेको छु। चोक आइसक्नु आँटिसक्यो, टेम्पो नै पाउँदैन। टेम्पो स्ट्यान्ड अरे पुरा। मौरीको मह 800 रुपियाँ किलो। सबै अर्ग्यानिक पाउने ठाउँ हो। हामी चाहिँ यहाँनिर किनमेल गर्दैछु। 100को 2.5 किलो आलु बल्लले ल्याइदियो। कलर चाहिँ कुन कुन कलर पर्छ अब। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर आइसकेको छु म कुसुम। अनि आज चाहिँ हेर्नु न, अब हिजोदेखिको मौसम चाहिँ यस्तै छ, अब घामसाम लाग्दैन कति दिन होला। अनि हिजो पनि त्यत्तिकै योभन्दा अझै धुम्मेको थियो, त्यत्तिकै रात पऱ्यो। अनि आजको दिन पनि सायद यस्तै हुन्छ होला, घाम नलागिकन नै। तर घाम नलागे पनि त्यस्तो जाडो चाहिँ छैन है, मलाई चाहिँ खै त्यस्तो साह्रो जाडो चाहिँ लागेको छैन। अब बिहान चाहिँ अलिअलि चिसो थियो र लगाएँ। अनि अब जाडोमा अलिक बाक्लो लुगा लगाऊँ भन्यो भने मलाई चाहिँ अटपस लागेरै सक्दिनँ। अनि त्यही भएर फेरि फुकालेर सर्ट लगाएको, अलिअलि चिसो छ, त्यस्तो साह्रो जाडो चाहिँ छैन नि त। अनि अब हल्का फुल्का त छ, यति त पचाउनु पऱ्यो नि यतिको उमेरमा होइन। अनि त्यति भन्दै म चाहिँ अनि यहाँ चौचौ बोकीवरी नै भ्लग स्टार्ट गर्दैछु। अनि यहाँ तल घरमा लगेर चाहिँ पकाइ खानु पऱ्यो भनेर। अनि त्यही भएर म चाहिँ यहाँनिर जाडोमा तातो चौचौ बनाएर खाने भनेर चाहिँ यहाँ चौचौ लगेर हिँड्दैछु तल्लो घरतिर। फुलचुङ्गेको उपद्रो यस्तो छ। ओइ लु, त्यसको कपाल पनि टुइक्क घुमिगएको रहेछ। जहीँ गए पनि पानी खेल्नु बिगार गर्नुदेखि केही जान्दैन। यहाँनिर चाहिँ आगो फुकिरहन्छ नि त, उनीहरूको जाँड रक्सी के के पकाइरहन्छ। अनि त्यही भएर यहाँ आगोमा पकाइ खानु पऱ्यो भनेर मैले पनि लिएर आएको चौचौ। अनि यहाँ तिनवटा छ चौचौ, तिनवटा चौचौको झोल बनाएर खाने हो जाडोमा। तातो सुप। यहाँ चाहिँ यहाँ माम नुहाउनु हुने अरे, त्यही भएर पानी बसाइराखेको छ आज चाहिँ।
सागबारीमा जाँदैन, उ यहाँ रोकिन्छ।
फुलचुङ्गे हेर्नु न।
जान त जाँदैन कि सागबारीमा त।
छि, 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 आऊ, आऊ बेबी आऊ, आऊ बेबी आऊ। आमामा, बेबीको फेरि यहाँ कपाल। आमै, ल यहाँ बस्छिन्, यहाँ बस्छिन्। यहाँ बस्ने ठाउँमा नि फेरि दामी पो छ त यो कुनामा। लु, लु, ज्ञानी भएर बस्ने ल। हस्। मामाम। ओ, चौचौ पाक पाक गर्छ, अनि फुलचुङ हामी खाने चौचौ ल। हस्।
इँटा तताएर बस्ने।
अनि यस्तो छ अब।
बस्त्या।
बारीको काम, घरको काम कहिले छोड्दैन, के गर्नु हो, काम चाहिँ केही अब देख्दैन, त्यस्तो सुँगुर बाख्रा केही छैन, रहे पनि यो खोइ के को के के हो। म त बिहान उठेदेखिको आराम भन्ने कुरै हुँदैन। दिउँसो चाहिँ बेलुका भएपछि मात्र, बेलुका पनि भिडियो एडिट गर्नु के के गर्दा गर्दा सुतै चाहिँ 11:30, 11 नै बज्छ मेरो चाहिँ। दिउँसो चाहिँ नि आराम भन्ने कुरै हुँदैन साथीहरू, के गर्नु। पापा, पापा, अघि अन्डा खाएँ त हो, कान्छाले नि अन्डा खाएको होइन। ल साथीहरू, अब यहाँ चौचौ पकाएको अहिले भिडियो गर्नुपर्छ।
यो पानी के भकभक उमाल्ने?
पिल्सिला फेरि बुढो छाला। भकभक उम्लेर फेरि नुहाउनु पर्यो भने त फेरि बुढो छालाहरू फेरि पिल्सिला है। हाममाम अरे, खालि हाममाम। अघि खाएको।
आफूले ढुङ्गोले कोरेर यहाँ हेर्नु।
आफै? म त यहाँ फुलचुङ्गेले कोता दिएर।
यहाँ रातभरि यो ठिक्क झमझमाएर कटकट।
लु, यहाँनिर कन्ती रन्किसकिसक्यो। यहाँ साग काट्दा, टमाटर काट्दा ज्वानो चाहिँ मिठो हुन्छ क्या। म त खालि सब्जीतिर ज्वानो मेथी पड्काउँछु। त्यही भएर यहाँ अहिले चाहिँ ज्वानो मात्रै पड्काउन आँटेको। अब आगो बल्छ होला हौ, गाँठ्यो। यो टमाटर, यो तेल रन्किरहेछ, टमाटर लाउँदा त हुर्र आगो बल्यो भने त बर्बाद। ओ बाबारे। अहिलेको टमाटर त लपक्क पाकिहाल्छ।
साग लाएर पकाइ खाने हो।
यहाँ घोचेको नि काँटीले उहिले 3-4 महिना त खरै बस्यो तातो पानीले। मलाई त यहाँ आइया
अनि यहाँनिर
आइया।
यसरी पकाइ खानुपर्छ, मिठो हुन्छ। एक कन्ती झोल लाउने हो अनि तातो सुप खाने हो।
यहाँ आएको चाहिँ सबै ओइलिएछ। अलिक पानीमा भिजान हिजो चाहिँ अलिक माटो गरेर यहाँ आएको चाहिँ हावाले मैले बाँधेँ सबै
सुपै मिठो हुन्छ क्या चाउचाउको सुप खाँदा सुप मिठो हुन्छ होइन। अनि कि त अब ग्रेभी भुटेर बनाउनु पर्यो, त्यो पनि मिठो हुन्छ। लु उम्ल्यो,
ए यहाँ कुसुम भाउजू बोल्ने भन्दै हुनुहुन्छ अनि।
लु बल्लले उम्लिँदैछ अब चाउचाउ। फुलचुङ रोएर फेरि धुनचक्रै छ हौ। साथीहरू, मेरो चाहिँ चाउचाउ पाकेर पनि सेलाएर पनि ढाडिसक्यो होला। फुलचुङे बल्ल बल्ल सुत्यो, त्यही भएर यहाँ खाना आँटेको। यहाँनिर नै भात मासु, यो चाहिँ हिजोकै मासु हो, अनि तताएर लिएको। अनि यहाँ छ चाउचाउ। अब खाएर भेटौँ है त। फाइनल साथीहरू, म चाहिँ रेडी भइसकेको छु बजार जानुको लागि चाहिँ। अनि अब पर्सीको लागि चाहिँ सपिङ गर्नुपर्ने छ, त्यही भएर चाहिँ जान आँटेको। तैपनि हजुरहरूले थाहा पाउनुहुनेछ के को लागि सपिङ भनेर पनि। अनि यस्तो छ तर बिजोक हेर्नु न, यो चाहिँ कुकरमा भात फुलचुङको लागि। अनि अब यो फुलचुङ भर्खर उठेको छ नि त सुतेर, अनि त्यही भएर फुलचुङलाई तल्लो घरको मामसँग छोडेर जान आँटेको नि त। अनि त्यही भएर अहिले अनि यहाँ भात चाहिँ पकाइदिइराखेको छु, खोलेँ त्यसको। अनि अहिले भरे खुवाउनुहुन्छ होला आइँले। अनि त्यही भएर चाहिँ हामी चाहिँ तल घरको बहिनी र म भएर चाहिँ जान आँटेको बजार। अब यहाँ तलतिर पाइन्छ होला टेम्पू, तलतिरबाटै जानु होला टेम्पूमा आज चाहिँ भनेर। अनि अहिले चाहिँ यस्तो छ, अलिअलि घाम लाग्दैछ। यहाँनिर बाटोमा गाडी कुदेर अलिक बोलेको सुनेन होला। अलिअलि घाम लाग्दै फेरि दिन धुम्मिँदै गर्दैछ। अनि अब त्यस्तो जाडो पनि छ नि त छैन। अनि त्यही भएर आज चाहिँ टेम्पूमा जान आँटेको बजार। यसो अब सानोतिनो घरमै कार्य छ, त्यही भएर चाहिरहेको छ। अनि भोलि फेरि जानु भ्याउँदिनँ, त्यही भएर आजै जान आँटेको है फुलचुङ। अहिले फुलचुङको दाजु पनि स्कुलबाट आउँछ, आज हाफ छुट्टी हो। फुलचुङ भने केटा ए निको हुने हो कि होइन, के छेस अरे त? अनि अब चाहिँ बजार जानु भनेको हेर न फुलचुङ यहाँनिर। अहिले 3 बजी कोचिङ लागेन भने त छिटै आउँछ, लाग्यो भने चाहिँ 3 बजी मात्रै आउँछ होला।
सोला
ल साथीहरू, हामी चाहिँ यहाँनिर बाटोमा हिँड्दैछौँ। यहाँ कोही बेला त टेम्पो यत्तिकै पाउँछ स्कुटीमा आएको बेलामा, अनि अहिले हिँडेको बेलामा चाहिँ फेरि मरिगयो, पाएन। अब यो हिँड्ने बानी हरायो कि, अनि यो ओह्रालो हिँड्दा चाहिँ कैडा लाग्छ, फेरि लाग्नै पर्यो। अब आज चाहिँ चोक आइसक्नु आँटिसक्यो, टेम्पो नै पाउँदैन। चाहिँदा त यस्तै हुन्छ, के गर्नु, केही छैन। हिँड्नु त हिँड्नु नै पर्ने हो, के गर्नु। तर यो धेरै महिनातिर दिनमा हिँड्दाखेरि अलिक कैडा लागिहाल्छ क्या खुट्टामा ओह्रालो हिँड्दाखेरि। अनि हामी चाहिँ हिँड्दैछौँ, यस्तै हो। कोही कोही बेला हिँडै सामान अलिक धेरै हुन्छ होला भनेर चाहिँ टेम्पूमा जानु खोजेको, कस्तो राम्रो हेर्नु फिर्के।
फिर्केको खर्च पो रहेछ।
आम्मा, त्यसरी पो लाउनु पर्ने नि सब्जीमा, हाम्रो त जाँगर छैन, के गर्नु। बिहान एकछिन आएको पानी हातले छिर्क्यो, सक्यो।
आज फेरि पानी आएन, भोलि आएर पर्सि आएन भने फेरि एउटाको बिजोग होला।
अन्त पानी आएन भने फेरि बिजोग पो हुन्छ कार्य गर्नु पनि।
कार्य गर्नु पनि पानीले।
ल अब बजारमा पनि खै भिडभाड हो, कति भिडियो नि बजारकै मात्र हुन्छ होला। हाम्रो गाउँ चाहिँ यस्तो छ। अनि हिँड्दा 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 अब बजार आइपुग्छ। अनि अहिले भेटौँ होला, हल्लिएर भिडियो राम्रै आउँदैन होला।
गाडी आए पछाडि हेर्नु।
लु यहाँनिर चाहिँ अब चाहिँ पिच होला जस्तो छ हाम्रोतिर पनि, पुलतिर। हाम्रो यही पुलमा चाहिँ पिच नरहेर धुलो उडेर धुनचक्रै हुन्थ्यो।
अब को झन्छ र कति
कति दिन भयो बजार नआएको, यहाँनिर पुरा अलकत्रा पो बिछाइराखेको रहेछ त।
यतिको भए पनि अलिक कति बिस्तारै कुदाउँछु।
अनि त्यही भएर स्कुटी नलिएको पनि फाइदै लाग्यो मलाई चाहिँ। हेर्नु नि उता बारिरहेछ, त्यहाँदेखि उता मात्र अरे गाडी, अनि यो पुल उता पारी फेरि त्यसरी बारेको रहेछ। म त थाहा नै थिएन। अनि ठिकै भयो जस्तो लाग्यो त। अब यहाँनिर ठिकै रहेछ गाडीहरू सफा। ओ दाइ गइसक्यो हो सफारी नि के हो?
ऊ त्यहाँ छ अर्को पनि लगिहाल्छ नि, अर्कोले पनि।
अनि सफारीमा अब चाहिँ जाने।
कोही के भनिबस्छ, कोही के भनिबस्छ। पालोलाई
यहाँ पालोमा छ रहेछ नि त, त्यही भएर अनि टेम्पोमा अनि अगाडि र पछाडि बस्नुपर्ने हो त। ल कति दिनमा सफारी चढ्यो आज त।
कहिले काहीँ त
यो सफारीमा अब यो हल्लिएर त अनि फेरि भिडियो राम्रो आउँदैन होला। ल ल अब
भन्दा मोबाइल भक्कै झारी छोड्नु।
हिँड्यौँ है हामी चाहिँ बजार। अब यहाँ हल्लिएर हुँदैन होला साथीहरू, बजार पुगेर भेट्नुपर्छ फेरि। ल हामी चाहिँ यहाँनिर भौडीमा उत्रेको। अनि यहाँनिर चाहिँ हेर्नु न पुरा यो पानमाराको टेम्पो स्ट्यान्ड रहेछ होइन।
पानमाराको
अरे पुरा परदेखिको छ यहाँ परसम्म वाटपाट। अनि हामी चाहिँ यहीँनिर उत्रेको नि त। अब यताबाट किन्दै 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 जानुपर्छ खाप्राङ खुत्रुङहरू, त्यही भएर चाहिँ भौडीमै उत्रेको, माछा भौडीमा।
त यहाँ खेल्न ल्याउनु पर्छ।
अनि लडिहाल्छ नि अहिले नै। यहाँनिर चाहिँ छ बच्चा बच्ची खेल्ने ठाउँ। मेरो फुलचुङ्गी अलिक खेल्ने भएको छैन बेला। यहाँनिर एक्सर्साइज गर्ने पनि रहेछ त। पुरा बिहान त यहाँ प्याक हुन्छ होला नि
बिहान त
एक्सर्साइज गर्नुको लागि। यहाँनिर छ मौरीको मह।
सत्रो
यो सानो हो दिदी?
त्यो भिर मौरी त लानुहुन्न होला, त्यो त मातिन्छ अरे।
ए कुन त
यो त जङ्गली यिनीहरू बहिनी म अलिकति जान्छु ल।
अलिक सानोबाट छैन?
आधी केजीको त्यही हो।
मैले नि सानो चाहिएको त,
त्यो कति 600 त हो।
योभन्दा सानो त छैन है। ओहो सानो चाहिएको थियो। यो चाहिँ सबै अर्ग्यानिकहरू मात्रै पाउने ठाउँ हो हुनु चाहिँ। अघि आँखा नहेरिकन हिँडेर त यस्तो पो भयो त। यो किनेमा चाहिँ कसरी हो?
किनेमा 100।
यो एउटाको? ए एउटा अरे एक प्याकेट 100 रुपियाँ।
कुन कुन लाने बहिनी? तपाईँ कुन लाने?
स्ट्रबेरी त होइन। कसरी किलो हो यो दिदी? किलो होइन 800 रुपियाँ किलो।
800। यो म बहिनी कसको हो?
आमा अँ मेरो हो त्यो दुइटा।
तपाईँको होइन?
स्ट्रबेरी रहेछ त।
कस्तो राम्रो क्या स्ट्रबेरी हेर्नु न। आमा 800 रुपियाँ केजी स्ट्रबेरी।
800 रुपियाँ केजी।
दालहरू फिलिङ्गेहरू सबै छ। उयो चाहिँ छैन रहेछ नि मटर चाहिँ, फेरि
मटर चाहिँ अन्त त्यही हेरेर
मटर चाहिँ छैन। यहाँनिर गमलाहरू मलहरू सबै पाउँछ नि त। 330 रुपियाँ किलो अरे यो रजनी दाल
मसला ससला
100 रुपियाँ। सबै सानो सानो प्याकेट पो रहेछ त यो सेतो तिल। ए पिना यहाँ टन्नै बेच्नु राख्नु भएको रहेछ। सबै सबै अर्ग्यानिक हो,
यताको खाना उयोहरू
सबै अर्ग्यानिक हो।
होइन अहिले त म भर्खर बिहानको
हामी चाहिँ माउरीको मह र अनि घिउ लिन आएको नि त। अनि त्यही भएर अब यहाँनिर पालो आउँदैछ।
मौरीको त्यो चाहिँ मकैको
सेतो मकैको चामल 150 रुपियाँ किलो रहेछ।
सोध्नु
सबै अर्ग्यानिक अर्ग्यानिकमा आइएको छ।
कति
सेवारो।
सेवारो मलाई चिनेर कि नचिने सेवारो
कहाँ छन् हाम्रो ओनर?
हुन्छ
भयो।
घिउ र मह लगेर हामी चाहिँ लाग्यो। यहाँनिर दुधहरू पनि दहीहरू मजाले ताजा ताजा पाउँछ। हामी चाहिँ यहाँनिर किनमेल गर्दैछौँ। यहाँनिर दोकान आएको।
ओ यस्तो रहेछ यो त अलिक उयो हुन्छ होला।
ए त्यस्तो त के होइन,
गहिरो त
होइन अर्को उयसको यहाँनिर कागजको चाहिँ लानु होला। यो किराना दोकानमा हामी चाहिँ किनमेल गर्दैछौँ। भिड हामी चाहिँ आज सोध्दैछौँ के के को यो सामानको भाउहरू। अरू बेला म मार्केटबाट लान्थेँ नि त, अनि आज चाहिँ खै यहीँबाट लैजाऊँ भनेर चाहिँ यहाँ किनमेल गरेको। तर अनि त्यही भएर दाम सोधी हिँडेको नि त, ठिकै रहेछ रहनु चाहिँ, होलसेलै रहेछ दोकान, त्यही भएर अब यहीँदेखि लान आँटेको। हामी चाहिँ आलु छान्दैछौँ। यो चाहिँ सेतो आलु चाहिँ 100को 2.5 किलो अरे, 100को 2.5 किलो आलु। सस्तो सस्तो खानुपर्छ, महँगोले झाडा पखाला लाग्छ। अनि हामी चाहिँ सेतो आलु छान्दैछौँ। यो रातो चाहिँ 100को 2 किलो अरे, यो चाहिँ आधी किलो बढी।
5 किलो मात्रै, 200को मात्रै होइन?
अनि 200को 5 किलो होइन त?
यतिकै हालेको 6 किलो भयो।
ए धेरै पो भइगएछ।
राम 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 ओभर नै भइगएछ।
100को 2 केजी अरे, 2 केजी मात्रै लाँदा हुन्छ होला।
ए घरमा छ होला होइन?
यस्तै सस्तो सस्तो हुँदाखेरि कार्य गरिहाल्नुपर्छ साथीहरू। सब्जी मन्डी हिँड्दैछौँ हामी चाहिँ सब्जी किन्दै। खोर्सानी ए यो बन्दकोपी भएकोमा हौ। सब्जी किन्दा किन्दै पुगिसक्यो। कागती कसरी हो भाइ? 50को 5वटा? खै 50को 5वटा रहेछ। अलिक घटेछ उयसको भाउ, कागतीको भाउ चाहिँ अलिक घटी गएछ। अब फलफुल किन्नुपर्छ। स्याउ कसरी छ?
त्यहाँ 200 लानु, यो 300 लानु, 280 लानु, 200
यो चाहिँ 200 रे। सुन्तला चाहिँ कसरी छ? 180। ल अब फेरि फलफुल छान्नुपर्ने हुन्छ। कालो अङ्गुर, सेतो अङ्गुर। अङ्गुर चाहिँ कसरी सेतो?
150 रुपियाँ
150 रुपियाँ पावा। सेतो अङ्गुर है।
हो।
आमामामा के साह्रो बढेको हौ सुन्तला। सुन्तला अलिक मिलाएर दिनु न। हामी चाहिँ हिँड्दैछौँ पर परेवा हेर्नुको लागि। अनि
बच्चाहरूको लुगा कति राम्रो राम्रो।
यहाँनिर लुङ्गी भेष बच्चाको लुगाहरू पाउँछ नि यतातिर। हिँड्दैछौँ हामी। ए
बाटेकै भन्छ। बाटी दो
बाटी धुप पनि कहिले कहिले पूजा नानीहरू के के गर्नु लागि चाहिन्छ नि त।
कति हो यो त चाहिँ? 5-6 कार्टन राखिरहेको छु नबिकेर।
ए यहाँनिर खोगी पेरुङ्गोहरू। हो यहाँनिर जाने ठेकीहरू के केहरू रहेछ त। बदाम आयो बदाम। हामी चाहिँ यहाँ होटलमा खाजा खानु पसेको, के गर्नु भिड रहेछ हौ, पालो आएकै छैन। अब जाडो छ त्यही भएर तातो तातो
चल्ने ठाउँमा मान्छे नै राखेको रहेन रहेछ।
चिकन थुक्पा खानुपर्ने छ। हाम्रो चाहिँ आइसक्यो यहाँ थुक्पा, हामीलाई भनेको र अघि। अनि अब कत्रो कत्रो हौ थुक्पा पनि। चना त उछिटेर त पर पुग्यो त हौ। एकजना बल्लले ल्याइदियो यो शेर्पाली भन्ने त। यहाँ उसलाई चखाइदिनु पर्यो भनेको, बल्ल बल्ल आइपुग्यो।
सेफालीले।
यो चाहिँ मिठो हुन्छ।
घर भएर थपेर जान्छ। यसको सेफाली हो कि सेफाली अरे।
हामी चाहिँ यहाँ फेरि नर्सरी आइहिँडेको, फुल यसो हेरौँ भनेर। अहिले त यही मात्र छ जस्तो छ फुल,
यही मात्र अहिले सिजनको छ होला, राम्रो हुन्छ।
यतातिर पनि छ। औ गुलाबको कस्तो राम्रो कलमले काटेर यस्तो रहेछ फुलहरू अहिलेको। सबै यस्तै मात्र रहेछ। कसरी रहेछ यो? एक दुईवटा फुल लगेर जानु होला।
यो अहिले सिजनको
दाइ कसरी यो फुलहरू? हजुर यो फुलहरू खोइ नाम त आउँदैन फुलको।
खै यो के हो, के गेब्राच हो कि मेब्राच हो कि
130, 120 को।
यिनीहरू चाहिँ यो
दाइ यो चाहिँ बिरुवा यो के परे? डेलिया चाहिँ कसरी बिरुवा? 30 रुपियाँ गोटा हो। त्यो पो लानु होला अहिले डेलियालाई। 30 रुपियाँ गोटा यो।
30 रुपियाँ गोटा अरे।
ए डेलिया लानु पर्यो हौ, मेरो गमला एक दुईवटा खाली छ कि अनि त्यही भएर। ए कलर चाहिँ कुन कुन कलर पर्छ अब यस्तो लानु पर्यो। सबै डेलियै हो कि अर्को पनि हो? खै केमा बोक्नु हौ?
खोइ त झोला पनि यहाँ भएको त सबै राखिहाल्यो त्यो। त्यो प्लास्टिकमा लगाऊ, प्लास्टिकमा हालिदिन्छ होला, बोको होला।
मलाई देखाइदिनु नि। यो सबै डेलियाको बिरुवा त होला नि।
अँ
मेरो त्यो मुनि एक दुईवटा ऊ छ हौ।
डेलिया फुल बोकेर हामी लाग्न लाग्यौँ।
रुपियाँ गोटा लानु पर्यो नि, महँगो किन्नु नसक्ने। 60, 70, 80, 90 तिनवटा लानु पर्यो। अनि उ त्यो लानु ल। यो चाहिँ 120 रुपियाँ होइन? कुन कलर लैजानु? यो लानु ल। के हो फुली गएको छ नि। यो पनि बाह्रैमासी हो र? कति? अलि मिलाएर दिँदा हुँदैन?
गोदावरी फुल
त्यसरी खै म देखाइदिन्छ बरु।
यो फुल देखाएको क्या।
ल फुल लगेर हिँड्यौँ। ओहो हो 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 हो, कसको परेवा हो?
यो परेवा पन्छी कसको हो?
कसको परेवा हो?
कतिको उड्नुहुन्छ होला?
हो तपाईँको हो? बोलाइदिनु न।
साला खाना त राख्दैन नानी, हाम्रो पनि त्यसरी हुन्छ। उड्ने कि भयो त नानी?
उयो छिप्पेको उड्ने अरे।
कसरी जोड्नु
आँखा रातो लाने कि
उडाउनुलाई?
अब उड्ने अलिक छिप्पेको खालको दिनु न।
उडाउनेमा
छिपेको यो उड्छ उड्छ।
उड्छ के हो?
कसरी जोडी हो?
650मै लानु नि, 700 छ। यो भालेपोथी नै हो, कस्तो राम्रो छ।
आमा कति महँगो पो रहेछ नि।
अब यो अस्ति त 1900।
हो र? अस्ति त उलारीमा 500 रुपियाँ जोडी पो थियो त।
उर्लाबारीमै 500, यहाँ व्यापारी ल्याउँदैन।
ए
ल ल
650 अरे कि कति भन्नु?
गाउँमा त अनि बेच्नु पऱ्यो नि त, यहाँ त राख्नु पऱ्यो, एकै दिनमा बिक्दैन।
हामी चाहिँ परेवा लिनु आएको। यहाँतिर चाहिँ धरानमा पो महँगो रहेछ हौ परेवा त। अब चाहिँ घर आइपुगिसकेको हो। अब चाहिँ फुल रोप्ने हो अहिलेको। अनि यस्तो छ क्या हेर्नु न, फुल गमला खाली छ। अनि त्यही भएर चाहिँ लिएको फुल देखेर। यो मेरो सर्दैछ हेर्नु न, टुसा आउँदैछ।
फुलचुकेलाई हल्लाइदियो भने फेरि खत्तम। यहाँ त फुलिरहेछ। अस्ति ल्याएको हेर्नु नि, ओइलायो। यो चाहिँ बरु हेर्नु नि, पैसै नपरेको अर्काकोबाट भाँचेर लिएको चाहिँ मजाले भइरहेछ। यस्तो चाहिँ राम्रो रहेछ, बरु फुलिरहँदो रहेछ। नाक पऱ्यो। अनि यहाँनिर खालिसकेँ गमलाहरू। अनि यो पनि मैले अस्ति अच्छा उयो सानो टुसा आउँदो रहेछ। अस्ति त्यो पवित्र नर्सरीबाट लिएको क्या, त्यो चाहिँ यता फ्यालिरहेको थियो काटेर, अनि त्यही भएर भाँचेर लिएको हो। त्यस्तो लिएकोहरू बाँच्छ अरे भनेर। अनि यहाँनिर छ मैले लिएको फुल। अब म सार्ने हो। यो नाम चाहिँ आउँदैन फुलको, यसो हेर्दा कलर राम्रो देख्यो ल्याइहालिन्छ। यो चाहिँ 120 रुपियाँ भनेको थियो, 100मा लिएको, 100 रुपियाँ गोटामा। अनि यो चाहिँ डेलिया, यो चाहिँ 30 रुपियाँ गोटा अरे। सानो फुल चाहिँ मनपर्छ, मेरो हातै यस्तो होला हौ, बाँच्दैन मजाले। ल साथीहरू, अब म टक्क रोप्ने। फाइनली साथीहरू, मैले चाहिँ फुलहरू रोपिसकेको छु। अब फुलहरूमा पानी लाउने काम छ। अनि त्यहाँदेखि चाहिँ बेलुकाको खाना पकाउनु पर्ने छ। त्यही भएर चाहिँ अब भिडियो चाहिँ फेरि लामो पनि हुनसक्छ, त्यही भएर अब इन्ड गर्ने। त्यही भएर चाहिँ अनि मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।